Good construction practice.
असल निर्माणको अभ्यास।
Well, I guess we have the hammer. Well, anyway, welcome to the show, GCP, अर्थात् Good Construction Practice, असल निर्माणको अभ्यास। र अहिले हामीहरू स्टुडियोमा तीनजना छौँ र तपाईँहरूलाई के का लागि छौँ भन्ने जानकारी गराइदिइहालौँ। यदि तपाईँ पहिलोपटक यो कार्यक्रममा साथ दिँदै हुनुहुन्छ भनेदेखि अफकोर्स यो कार्यक्रम हरेक आइतबार बेलुकी साँझ 6 देखि 6:30 बजे रेडियो कान्तिपुरको तरङ्ग मार्फत तपाईँहरूले सुन्दै आइराख्नु भएको छ, जहाँ हामीहरू असल निर्माणको अभ्यासका केही पाटोहरू केलाउने प्रयास गर्छौँ। र यो सन्दर्भ कहाँबाट उठ्यो भन्दाखेरि तपाईँहरूलाई पुनः एकचोटि सम्झाइहालौँ। उही 72 सालको भूकम्प र त्यसपछि हामीमा आएको एक प्रकारको चेतना र एक्सपिरियन्स पनि हो, अनुभव र चेतना दुइटैको मिश्रण। र ओहो अब यस्तो पनि हुँदो रहेछ भने चाहिँ झस्केर अनि हामीहरू भूकम्प प्रतिरोधात्मक शैलीका भवनहरू बनाउनुतर्फ लाग्यौँ। तर त्यही मात्र चाहिँ टुङ्गिएन, योभन्दा पनि अरू धेरै चाहिँ विषयहरू छन्, अरू धेरै पाटाहरू छन् जसलाई हामीले समेट्न सक्यौँ भने साँच्चीकै सुरक्षित आवास मात्र नभएर अरू चाहिँ निर्माणका विधाहरूमा जस्तो कि पब्लिक बिल्डिङहरू, पुलहरू, सडकहरू होइन आदि इत्यादिमा पनि हामीहरूले चाहिँ लगाउन सक्छौँ। साथी बाई the way अस्ति पास हुँदाखेरि I was looking at the stadium and I was thinking well त्यहाँ पनि अप्लाई हुन्छ होला भने डेफिनेटली हुन्छ नै। वेल एनिवे आज हामीहरू स्टुडियोमा तीनजना छौँ र आजको दिनसम्म हामीहरूले यो गुड कन्स्ट्रक्सन प्र्याक्टिसलाई केन्द्रबिन्दुमा राख्दै योसँग सम्बन्धित विभिन्न हामीले पक्षहरू केलायौँ र विशेष गरेर हामीहरूको कुराकानी प्राविधिकहरूसँग भएको छ र जसको चाहिँ जस्तै इन्जिनियर्सहरू होइन, हामीले इभन कन्ट्र्याक्टरहरूसँग पनि कुराकानी गऱ्यौँ र आर्किटेक्टहरूसँग अभियसली यस एन्ड भेरियस होइन, अब even to the insurance people र ब्याङ्किङ एन्ड फाइनेन्सेसको एङ्गलबाट पनि हामीहरू धेरै चिजलाई हेरेको छौँ, किनभने त्यो पनि एउटा फ्याक्टर हो जहाँ जब पैसा जोगाउनुतिर लागिन्छ अनि सर्टकट हानिन्छ होइन, that's another factor. र हामीहरूले हुन तपाईँहरूलाई सुरुदेखि नै भन्दै आएका छौँ कि जे जति सक्यो ती पाटाहरूलाई हामीहरू समेट्छौँ भनेर। र आजको विषयवस्तु कुन चाहिँ छ भनेर अब भन्नुभन्दा अगाडि यहाँ स्टुडियोमा एकदम पेसेन्टली बसिराख्नु भएको छ, को को हुनुहुन्छ चाहिँ हामी जानकारी गराइदिइहाल्छौँ। र यो समय हामीहरू एक हिसाबले प्यानलको हिसाबमा बिताउने गरेका छौँ र कहिले धेरै हुनुहुन्छ कहिले थोरै हुनुहुन्छ, तर आजको लागि हामीहरू तीनजना छौँ। देवेश राज भट्टराई हुनुहुन्छ, senior architect and avid YouTuber, media personality as well as a musician as well.
I love it. I love it.
Lately that's another thing he's venturing into. र त्यस्तै गरेर अर्का आज हामीसँग चाहिँ अतिथि हुनुहुन्छ, उहाँको परिचय दिने बित्तिकै यहाँले बुझ्नुहुन्छ कि आज हामीहरू कुन कोणमा अगाडि बढाउँदैछौँ यो कुराकानीलाई भनेर। आज हामीहरूसँग हुनुहुन्छ उपप्राध्यापक हरिप्रसाद पौडेलजी। उहाँ वाल्मीकि विद्यापीठमा अध्यापन गर्नुहुन्छ र उहाँको विषयवस्तु ज्योतिषशास्त्र र वास्तुशास्त्र रहेको छ र उहाँ विगत 1.5 दशकदेखि यो क्षेत्रमा सम्मिलित हुनुहुन्छ। र पक्कै पनि अब वास्तुशास्त्र भन्ने बित्तिकै यस इन अ वे हामीहरू प्राविधिकसँग छौँ र छैनौँ पनि होइन, किन भन्दाखेरि यो यस्तो विषयवस्तु हो कि जहाँ चाहिँ विश्वासले ठुलो भूमिका खेल्ने गर्दछ। र अघि हामीहरू यो अनेरमा आउनेभन्दा अगाडि कुराकानी गर्दै थियौँ कि यो घर बनाउने भन्ने कुरो, स्पेसली निजी आवास बनाउने भन्ने कुरो आफ्नो मात्रै होइन डिसिजनको कुरो होइन, घरदेखि ससुरालीसम्मको सम्बन्धको कुरो हो भन्दै थियो। र यहाँसम्म पुग्दाखेरि धेरै होइन पाटोहरूलाई चाहिँ समेट्नुपर्छ। र अहिले विश्वासको कुरो, हामीहरूको सामाजिक परिपाटीको कुरो, अघि पनि कुरो हुँदै थियो नि, हामीहरूको कतिपय अवस्थामा नियम कानुन आचार संहिता आदि इत्यादि भन्दा हाम्रो चाहिँ संस्कारहरू बलियो हुन्छ, त्यही भएर पनि हामी कति राम्रा कुराहरू गरेर आउँछौँ, कति नराम्रा कुराहरू पनि गरेर आउँछौँ। त्यसको चाहिँ परिबन्धमा परेर भनौँ या त्यसलाई चाहिँ हामीहरू फलो गर्ने हिसाबमा। र पक्कै पनि हामीहरूको एउटा विश्वासको कुरो पनि छ। र हिजो आज यो वास्तुशास्त्र भन्ने विषय एक हिसाबले फेसनेबल पनि बन्दै आएको छ। र यो अलिकति न्यू थिङ भन्दाखेरि I wouldn't exactly say new thing, किनभने I happen to meet this professor होइन, उहाँ चाहिँ दिल्लीबाट आउनुभएको थियो।
New thing.
आजभन्दा करिब 12-13 वर्ष अगाडि यहाँ काठमाडौँमा एउटा वास्तुशास्त्र सम्बन्धी कलेज खोल्ने भन्ने चाहिँ त्यो बेलामा चाहिँ कुरोकानी थियो। तर अहिले मलाई थाहा छैन वेयर it's gone. र त्यो बेलामा उहाँ प्रोफेसरलाई भेटेर अहिले एक्ज्याक्टली मैले उहाँको नाम बिर्सेँ, उहाँलाई चाहिँ मैले एउटा अन्तर्वार्ता लिने मौका पाएको थिएँ। र he was the first person to build a discotheque. उहाँले चाहिँ न्युयोर्कमा वास्तुशास्त्रमा आधारित पहिलो डिस्कोथेक बनाउनु भएको थियो अरे उहाँले। And it was really interesting होइन। त्यही भएर I won't say it's new. र अझ विषयगत हिसाबमा हेर्दा त्यो एकदम परापूर्वकालदेखि चलिआएको परिपाटी। अहिले बिचको जेनेरेसनलाई चाहिँ एक हिसाबले रेनेसाँमा जो अहिले विश्वास गर्छौँ होइन, र यो विषय चाहिँ नयाँ बनेको हो कि भनेर चाहिँ कोही कसैलाई लाग्ला, तर निकै पुरानो विषय हो। र हाम्रो चाहिँ धेरै भवनहरू हामीहरूले हेऱ्यौँ भनेदेखि विश्वका चाहिँ अब चर्चित भवनहरू, इभन टु the point कि गिजाको पिरामिडदेखि लिएर होइन, मेक्सिकोदेखि लिएर हामी कहाँ कहाँ देख्छौँ होइन, त्यस्ता त्यस्ता भवनहरू, त्यसमा पनि वास्तुशास्त्र कुनै न कुनै प्रकारमा मात्रै।
होइन कि मजाले लगाइएको हामीले पाउन सक्छौँ। र अब निजी भवनको कुरा आउँदाखेरि जग्गा छनौट गर्छौँ, त्यसपछि पूजाआजा लाउँछौँ, जग खन्ने बेलामा पनि त्यो एउटा मेजोरिटी अफ पपुलेसन छ नि होइन, उहाँहरूले चाहिँ अब त्यसमा पनि ध्यान दिनुहुन्छ। अनि अब जगको ढुङ्गा राख्नेदेखि लिएर त्यो विधि एउटा छ र त्योभन्दा अगाडि पनि कस्तो भने माटो जचाउने, खालि त्यसको अम्लीयपन हेर्नको लागि होइन कि होइन, त्यसको चाहिँ अब कतिको छ त त्यो आध्यात्मिक भनौँ या धार्मिक पक्षबाट चाहिँ बलियो कमजोर के छ कसो छ, त्यसका विभिन्न पाटाहरू छन् है। अहिले यो ट्रेन्ड बढ्दो छ नि होइन त?
अवश्य यो वास्तुशास्त्र यहाँले चाहिँ कुरा गर्नुभयो, यो अत्यन्त यो प्राचीन, यो हाम्रो वास्तुशास्त्र के हो त भन्दाखेरि हामीले आफ्नो घरको कुरा नदेखेर बाहिरको कुरा देखे जस्तो हामीले आफ्नो भएको चाहिँ ज्ञान र हाम्रो आफ्नो चाहिँ ज्ञान विज्ञानलाई बिर्सेर, चटक्कै बिर्सेर चाहिँ पूर्ण चाहिँ अरूको चाहिँ अनम चाहिँ ज्ञानहरूमा चाहिँ मात्रै डिपेन्ड हुँदाखेरि अहिले वास्तु चाहिँ नयाँ जस्तो लाग्यो हो मान्छेहरूलाई। वास्तुशास्त्र भनेको चाहिँ वेदबाटै चाहिँ सुरु भएको छ। विश्वकर्मा प्रकाश अनि वास्तु प्रदीप, वेद पुराणहरू सर्वत्र वास्तु विषयको चाहिँ चर्चा चाहिँ छ। र वास्तु शास्त्र के हो भन्नुहुन्छ भनेदेखि यसमा दुईटा पाटा छन्। वास्तुशास्त्र एउटा मेन्टल्ली, अर्को फिजिकल्ली। मान्छेलाई ह्याप्पिनेस पनि चाहिन्छ, प्रसन्नता पनि चाहिन्छ र
त्यो एस्थेटिक पार्ट हो
हजुर, र अनि त्यसपछि सुविधा पनि चाहिन्छ, दुईटै कुराहरू। र वास्तु भन्दा बित्तिकै वास्तु हामीले के बुझ्नुपर्छ भने वास्तुशास्त्रका मुख्य दुईटा चाहिँ पाटा छन्। एउटा आध्यात्मिक वास्तु छ, पूर्ण यसमा चाहिँ आध्यात्मिक अथवा चाहिँ एउटा चाहिँ अध्यात्म अथवा चाहिँ धर्म अथवा चाहिँ धर्मभन्दा पनि एउटा चाहिँ अध्यात्मसँग विश्वास त्यो छ आध्यात्मिक वास्तु।
विश्वास पूर्ण। उदाहरणको लागि
आध्यात्मिक वास्तु भनेको कस्तो हो भन्नुहुन्छ भनेदेखि जस्तै आध्यात्मिक वास्तुहरू भन्नाले जस्तै पूजा गरिन्छ, घर बनाइयो, नयाँ घर बन्यो, वास्तु शान्ति भनिन्छ, वास्तु शान्ति यज्ञ गरिन्छ नयाँ घरमा। त्यसको महत्त्व के त भन्दाखेरि यसमा चाहिँ अध्यात्म अथवा चाहिँ यसको चाहिँ हाम्रो चाहिँ पौराणिक चाहिँ मान्यताहरू, यी कथाहरू, धेरै कुराहरू चाहिँ यसमा चाहिँ जोडिएका छन्। यसमा यो आध्यात्मिक वास्तु कर्मकाण्डसँग सम्बन्धित छ, जस्तै वास्तु शान्ति। त्यस्तै प्रकारले अनि यो वास्तु पुरुष भनेर चाहिँ वास्तु देवताहरू भनेको छ। वास्तु देवता भने के हो भन्नुहुन्छ भने यथार्थमा यो पृथ्वी जुन छ, भूमि जुन छ, यो कसैको पनि होइन, यो भूमि भूमिकै हो यथार्थमा। यसमा हामीले अधिकरण अथवा चाहिँ हाम्रो चाहिँ अधिकार चाहिँ हामीले जमाएर हामीले चाहिँ त्यसमा हाम्रो चाहिँ आधिपत्य जमाइन्छ। र त्यो भूमि भनेको भूमि नै हो। भूमिमा रहेका देवताहरूलाई त्यो आध्यात्मिक पक्षमा चाहिँ ती देवताहरू, भूमिमा रहेका देवताहरू अनि त्यसमा रहेका चाहिँ सरीसृपहरू अथवा नागहरू, सर्पहरू, कछुवाहरू, भ्यागुताहरू, भूमिमा भएका यी जति चाहिँ प्राकृतिक चाहिँ पदार्थहरू छन् तिनीहरूलाई पनि सम्मान गर है, तिनीहरूलाई नबिर्स, तिम्रो चाहिँ मात्रै होइन, यो पृथ्वीमा धेरै प्रकारका चाहिँ तत्त्वहरू बसेका छन्। यसमा चाहिँ नागहरू होलान्, कुर्महरू होलान्, कछुवाहरू होलान्, अरू सरीसृपहरू होलान्, अरू प्रकारका चाहिँ तत्त्वहरू होलान्, तिनीहरूलाई पनि उचित सम्मान गर। यो आध्यात्मिक पक्ष हो। यसलाई चाहिँ नयाँ घर बनाइसकेपछि हामीले घर आवश्यक हुन्छ जीवनमा। घर सबैभन्दा चाहिँ ठुलो कुरो त घरबाट चाहिँ चारवटा कुराहरू चाहिँ प्राप्त हुन्छ मान्छेलाई। घरबाट धर्म पनि प्राप्त हुन्छ, अर्थ भनेको चाहिँ ऐश्वर्य पनि प्राप्त हुन्छ घरबाटै, भोगविलास अथवा मोज मस्ती, मनोरञ्जन अथवा चाहिँ सुख शयल यस आरामहरू त्यो घरबाटै प्राप्त हुन्छ। र अन्त्यमा के हुन्छ त भन्दाखेरि यी तिनै कुराहरू चाहिँ प्राप्त भयो भने मान्छेलाई चाहिँ सन्तुष्टि पनि हुन्छ। त्यो हो मोक्षको मार्ग। त्यस कारणले घर भनेको त धर्म पनि हो, अर्थ पनि हो, काम पनि हो, मोक्षको पनि आधारभूत चाहिँ भनौँ घरै हो। घर बिना त कोही पनि यो संसारमा रहँदैन। अब मनुष्य चेतनशील प्राणी भएको हुनाले उसले विचारले, बुद्धिले र चाहिँ भनौँ चाहिँ उसको चाहिँ भनौँ आफ्नो क्षमताले सबैभन्दा उत्कृष्ट किसिमको चाहिँ घर बनाउँछ।
र अरू चाहिँ पक्षी प्राणीहरूले पनि आफूलाई बस्ने सामान्य किसिमको चाहिँ घर त बनाएकै हुन्छन्। र यो नै हो वास्तु भनेको। अब भूमिमा जे चाहिँ भनौँ हामीले बस्न निर्माण गर्ने भवन आदिहरू, अब जस्तै गृहवास्तु हुन्छ, हाम्रो चाहिँ बस्ने घरको चाहिँ वास्तु भयो, त्यो कस्तो हुनुपर्छ एउटा पाटो छ। गृहवास्तु यस प्रकारको हुनुपर्छ। घरमा बस्दाखेरि मेन्टल्ली पनि मानसिक रूपमा मान्छेलाई प्रसन्नता चाहिँ हुने किसिमको चाहिँ वातावरण चाहिँ उचित वातावरण अनुकूलको चाहिँ घरलाई यो वास्तुको चाहिँ मर्म हो। र विशेष गरेर के हुन्छ भन्नुहुन्छ भने हामीले घर बनाउँदाखेरि दुईटा कुरालाई चाहिँ ध्यान दिन्छ वास्तुशास्त्रमा मुख्य पहिलो नम्बरमा, एउटा प्रकाश र अनि त्यस अर्को चाहिँ हावाको चाहिँ सन्तुलित व्यवस्थापन हुनुपर्छ घरमा। प्रकाशको व्यवस्थापन पनि भएन, हावाको व्यवस्थापन पनि सन्तुलित भएन भने रोग आदि अनेक प्रकारका चाहिँ दोषहरू हुन्छन्। र हजुर
एक्ज्याक्टली अघि म चाहिँ तपाईँको यो कुरा सुन्दाखेरि यहाँले भन्नुभयो नि होइन, यो चाहिँ कस्तो हुनुपर्छ भन्ने सवाल एउटा ठाउँमा छ, किनभने हामी धेरैजना चाहिँ होइन यो विषयमा चाहिँ म जानकार छु भन्ने व्यक्तित्वहरू भेट्छौँ, उहाँहरूले सल्लाह दिनुहुन्छ, यो कस्तो हुनुपर्छ चाहिँ भन्नुहुन्छ, तर यो किन हुनुपर्छ चाहिँ भन्नु हुँदैन धेरैले।
हजुर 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 हजुर
र यो किन चाहिँ यो पोजिसन, जस्तो यहाँले भन्नुभयो होइन, मैले अस्ति पनि बाई the way हामीहरूको प्रोग्राममा भेट्दा सदीक्षालाई भेट भएको थियो, वेल पूर्व मिस नेपाल, र उहाँको मदर पनि चाहिँ यो आर्किटेक्ट हुनुहुँदो रहेछ र उहाँलाई पनि यो वास्तुशास्त्रमा निकै इन्ट्रेस्ट रहेछ।
हजुर
अनि उहाँले चाहिँ किचनहरू यहाँ हुनुपर्छ, अग्नि यहाँ हुनुपर्दो रहेछ भनेर चाहिँ घरमा कुराकानी भइरहेको हुन्छ। अनि पानीको ठाउँ यहाँ हुनुपर्ने, मतलब इनार खन्यो भने यहाँ हुनुपर्ने, यसको चाहिँ पोजिसनको बारेमा कुराकानी हुँदै थियो।
हजुर
अनि म चाहिँ सोच्दै थिएँ वाउ होइन, यतिसम्म पनि पोइन्ट थियो कि यदि चाहिँ त्यहाँ चुलो बल्दैन भनेदेखि एउटा पहेँलो बत्ती मात्र भए पनि बालेर छोड्दाखेरि राम्रो हुन्छ अरे भन्ने कुरो पनि आएको थियो होइन। सो किन भन्ने कुरो पनि महत्त्वपूर्ण छ नि, छैन त?
अब यो महत्त्वपूर्ण छ, बिना कारण त कुनै पनि कुरोहरू चाहिँ अनम त्यो रहँदैन। सिद्धान्त हो यो चाहिँ अनम, यसको चाहिँ सिद्धान्त हो। त्यस कारणले चाहिँ यो अहिले हजुरले कुरा गर्नुभएको गृहवास्तुको कुरो हो। गृहवास्तु भनेको चाहिँ जस्तै चुल्हा यतातिर हुनुपर्छ, डाइनिङ यतातिर हुनुपर्छ, अथवा चाहिँ बेडरुम यतातिर हुनुपर्छ, स्टडी रुम यतातिर हुनुपर्छ, पूजाकोठा। यो गृहवास्तुको मात्रै कुरा हो, गृहवास्तु मात्रै कुरा हुँदैन। जस्तै गृहवास्तुमा यहाँले भने जस्तो के भन्छ भन्नुहुन्छ भने पूर्वश्याम श्रीगृहम प्रोक्तम आग्नेयश्याम महानसम शयनम दक्षिणस्याञ्च नैऋत्याम आयुधाश्रयम भोजनम पश्चिमायाम च वायव्याम धनसञ्चयम उत्तरे द्रव्य संस्थानम ऐशान्याम देवतागृहम। अर्थात् के हो भन्नुहुन्छ त भन्दाखेरि पूर्वमा चाहिँ श्री धन सम्पत्ति ऐश्वर्य अथवा चाहिँ घरमा रहेका चाहिँ महत्त्वपूर्ण चाहिँ भनौँ जे चिजहरू छन् त्यो पूर्व दिशामा चाहिँ राख्नु। आग्नेय कोण भनेको चाहिँ अग्नि सम्बन्धी चाहिँ कोण हो र त्यसमा पाकशाला, भोजन, किचन अथवा यो विद्युतीय चाहिँ उपकरणहरू, बिजुलीहरूको चाहिँ मेन स्विचहरू अथवा चाहिँ अरू कुराहरू। दक्षिण दिशामा चाहिँ शयन सम्बन्धी चाहिँ अनम कक्ष उत्तम हुन्छ। यो मानसिक शान्तिको लागि यसका धेरै कुराहरू छन्।
दक्षिणतिर
दक्षिण यो त्यो सम्बन्धी दोष कस्तो हुन्छ भन्नुहुन्छ, केही काम गर्दाखेरि हजुरले पूर्वतिर फर्केर चाहिँ काम गर्नुभएको छ भने काम मिस्टेक हुँदैन काम गर्दाखेरि पनि। उत्तरतिर फर्केर काम गर्नुभएको छ भने मिस्टेक काममा कम हुन्छ प्र्याक्टिकल्ली पनि। र हजुरले दक्षिणतिर चाहिँ बसेर चाहिँ केही कामहरू गर्नुभएको छ भने काममा मिस्टेक हुन चाहिँ जाने, अलिअलि चाहिँ मानसिक चाहिँ प्रसन्नता कम हुने। त्यस कारणले चाहिँ पूर्वाभिमुखो भूत्वा भन्छ। बिहान हो भनेदेखि चाहिँ पूर्वतिर चाहिँ अनम विशेष चाहिँ अनम पूर्वतिरबाट चाहिँ शक्ति चाहिँ प्रवेश गरे हुन्छ। सूर्यको चाहिँ किरण पूर्वतिरबाट आएको हुनाले सूर्यका किरण सँगसँगै सबै चाहिँ स्रोतहरू शक्तिहरू यी प्रकाशका साथसाथै भित्र चाहिँ प्रवेश गर्छन्। बिहानको समयमा पूर्वतिर फर्केर चाहिँ भनौँ हामीले कुनै पनि चाहिँ प्रार्थना साधना अथवा चाहिँ कुनै पनि चाहिँ भनौँ कामहरू गर्दाखेरि योग इत्यादि गर्दा पूर्व अथवा उत्तर। बेलुकीको समयमा पूर्व होइन, फेरि त्यही पश्चिम फर्केर गर्नुपर्ने हुन्छ। बेलुकीको समयमा फेरि पूर्व फर्कियो भने उल्टो हुन्छ। त्यस कारणले हजुर यो त्यो अनुसारले चाहिँ अनन्त ती शक्तिहरूको चाहिँ अनम सूर्यका किरणमा धेरै ठुलो चाहिँ प्रकारका चाहिँ शक्ति बताएको छ।
सूर्यलाई पछ्याउनु पर्यो।
सूर्यका किरणमा त रोग निवारण गर्ने शक्ति पनि चाहिँ आइरहेका हुन्छन्, कताबाट आएको छ। त्यस कारणले चाहिँ अनम अब यो हाम्रो चाहिँ यो वास्तुशास्त्रमा यी दिशाहरू जस्तै कि अहिले मैले भन्दै थिएँ, दक्षिणमा चाहिँ शयन कक्ष, अनि नैऋत्यमा चाहिँ हतियारहरू अथवा चाहिँ घरमा भएका अरू औजारहरू के के छन् त्यो राख्नु, पश्चिममा डाइनिङ भोजन त्यो उचित हुन्छ, वायव्यमा चाहिँ द्रव्य अथवा चाहिँ ढुकुटीहरू भण्डारणहरू त्यो वायव्य राम्रो हुन्छ।
वायव्य भन्नाले
वायव्य भनेको पश्चिम र उत्तरको बिच भागलाई चाहिँ, बिच कोणलाई चाहिँ वायव्य भन्छ।
बिचमा,
र अनि त्यस हजुर अनि उत्तरमा द्रव्य अनेक प्रकारका चाहिँ द्रव्यहरू ती विषयहरू चाहिँ उत्तरमा चाहिँ राम्रो हुन्छ।
नर्थ वेस्ट।
पठन पाठन पनि उत्तरमा राम्रो हुन्छ। ऐशानमा देवता अथवा चाहिँ पूजा गर्न, साधना गर्न, ध्यान गर्न ईशान राम्रो हुन्छ। त्यस्तै प्रकारले वास्तु भनेको कस्तो हो भन्नुहुन्छ भनेदेखि घरमा सुख सबै प्रसन्न रहन्, सबैको चाहिँ मानसिक रूपले पनि र शारीरिक रूपले पनि रोग व्याधि पनि नहोस्, मानसिक रूपले पनि मान्छे चाहिँ प्रसन्न रहन्। यो चाहिँ मूल मर्म हो चाहिँ वास्तुशास्त्रको मूल मर्म। मान्छेको चाहिँ अब अनेक प्रकारका रोगहरू अथवा चाहिँ घर चाहिँ ठुलो छ तर के भने तनाव छ, कुनै अर्थ हुँदैन।
ओके, अहिले हामीहरू आउँछौँ किनभने यहाँ एकदम गम खाएर बस्नु भएको छ सिनियर आर्किटेक्ट देवेश राज भट्टराईज्यू, किनभने उहाँले अब काठमाडौँमा पनि धेरै प्रमिनेन्ट भनौँ न, उहाँले चाहिँ कमर्सियल बिल्डिङ्सदेखि लिएर बस्ने निजी भवनहरू डिजाइन गर्नुभएको छ।
हजुर
र अब छोटो ब्रेक लिन्छौँ र ब्रेकपछि चाहिँ एकैछिनको लागि हामीहरू आर्किटेक्ट देवेश राज भट्टराईतिर मोडिनेछौँ ब्रेकपछि त्यो चाहिँ। र उहाँ डिजाइन गर्दाखेरि चाहिँ होइन यो भनौँ न वास्तुशास्त्रीहरूसँग कन्सल्टेसन गर्ने चाहिँ होइन के छ, उहाँले कहिले गर्नु भएको छ कि छैन, के छ यो सम्बन्धी अनुभव, यसको पनि कुराकानी गर्छु र अरू पनि पाटा छन् त्यसलाई हामीहरू केलाउँछौँ। र यसो कुरा बुझ्दैछु एउटा एपिसोडले चाहिँ पुगिहाल्ला जस्तो मलाई अहिले लागिसकेको छैन, just on the first break. Okay, for now stay tune to Radio Kantipur, radio राष्ट्रको कार्यक्रम GCP, good construction practice अर्थात् असल निर्माणको अभ्यास। ओके, यो ब्रेकपछि पुनः स्वागत छ तपाईँहरूलाई गुड कन्स्ट्रक्सन प्र्याक्टिस अर्थात् असल निर्माणको अभ्यास GCP कार्यक्रममा। र हामीहरू आज यो आध्यात्मिक अनि कतिपय तौरमा अघि हामीले जुन धार्मिक भन्दै थियौँ त्यहाँ व्यवहारिक पाटोहरू पनि पक्कै पनि छन् होला, किनभने किन र कसरी होइन के हो भन्ने चिज यो बुझाइमा अलिकति गहिराई आयो भनेदेखि चाहिँ हामीहरूलाई पनि क्लियर हुन्थ्यो होइन, नभएदेखि त उही सरादीमा बिरालो बाँधेको भन्छौँ नि हामीहरू होइन। प्लिज।
हजुर। र मैले अहिले थोरै कुरा गर्दै गरिरहेको थिएँ यो वास्तुशास्त्रको चाहिँ दुईवटा बाटोमा, एउटा आध्यात्मिक पक्षमा यो चाहिँ आध्यात्मिक पक्ष भनेको के हो त भन्दाखेरि वास्तु शान्ति अथवा गृह शान्ति, यसका चाहिँ दोष निवारणमा चाहिँ हामीले चाहिँ प्रार्थनाहरू गर्ने हेर्ने अथवा वास्तु देवताहरूका चाहिँ जे मानिएको छ धर्मशास्त्र अथवा चाहिँ पुराणहरूमा जे वास्तु देवताहरू भनेर चाहिँ बताइएका छन् र त्यो वास्तु पुरुष एउटा चाहिँ भूमिमा चाहिँ ईशानदेखि नैऋत्य कोणसम्म चाहिँ व्याप्त रहेको छ र त्यसमा चाहिँ अनेक प्रकारका चाहिँ यी भूमिमा रहेका चाहिँ यी सबै चाहिँ देवताहरू हुन्छन्, प्रकृतिमा रहेका भूमि सम्बन्धी देवताहरू हुन्। तिनीहरूको चाहिँ तिनीहरू चाहिँ रुष्ट नहुन्, त्यहाँमाथि बस्नाले तिनीहरूको वासस्थान चाहिँ हटेको कारणले तिनीहरूले चाहिँ अनेक प्रकारको मानसिक तनावहरू, मानसिक अशान्तिहरू, घरमा चाहिँ कलहहरू, अनेक प्रकारको रोग व्याधिहरू चाहिँ नगराउनु भनेर हामीले वास्तु शान्ति गरिन्छ। त्यो आध्यात्मिक पक्षको कुरो हो। र अर्को कुरो के हुन्छ भन्नुहुन्छ भने भौतिक वास्तु भन्नाले के हो त भन्दाखेरि यो आध्यात्मिक पक्ष नभएर चाहिँ वैज्ञानिक पक्षसँग सम्बन्धित छ। भौतिक वास्तु भन्नाले घर कसरी बनाउने, अब मन्दिर कसरी बनाउने, औषध अथवा हस्पिटलहरू कसरी बनाउने अथवा अरू किसिमका चाहिँ व्यापारिक चाहिँ भवनहरू कस्तो चाहिँ भनौँ बनाउँदाखेरि चाहिँ राम्रो हुन्छ, लाभ हुन्छ र चाहिँ सुख पनि अथवा चाहिँ समृद्धि पनि दुइटै चाहिँ बाटोहरू चाहिँ हुन्छ भन्ने कुराहरू चाहिँ त्यो बनाउने चाहिँ सिस्टम यो चाहिँ पूर्ण रूपमा चाहिँ प्राविधिक पक्ष आयो।
र स्वस्थ पनि।
यो चाहिँ भनौँ अर्को चाहिँ यो भौतिक वास्तु। अब यो भौतिक वास्तुमा चाहिँ के हुन्छ भन्नु भने पहिलो नम्बरमा चाहिँ दिशाको चाहिँ भनौँ दिशा पत्ता लगाउनुपर्छ। आफूले चाहिँ जहाँ घर बनाइन्छ अथवा चाहिँ जुन भवन जेको निमित्त बनाइन्छ भवन, त्यो भवनको डिरेक्सनहरू, दिशाहरू, कोणहरू पहिलो नम्बरमा चाहिँ कोण पत्ता लगाउनु पर्छ एक नम्बरमा। त्यसको पूर्व कुन हो, पश्चिम कुन हो। पहिला त अब यो कोण पत्ता लगाउनलाई, दिशा पत्ता लगाउनलाई चाहिँ अलिकति चाहिँ सूर्यको चाहिँ भनौँ उदयको र अस्तको चाहिँ भनौँ चाहिँ छाया चाहिँ बनाउने, त्यसबाट चाहिँ कोणहरू काट्ने हेर्ने, यी एउटा चाहिँ भनौँ विधिहरू चाहिँ धेरै विधिहरू चाहिँ छन् पूर्व दिशा अथवा पश्चिम दिशा, दिशा पत्ता लगाउनलाई। तर अहिलेको चाहिँ समयमा चाहिँ त्यो आवश्यक भएन, सबैलाई चाहिँ सजिलो छ दिशा पत्ता लगाउनलाई, एउटा कम्पास राख्दैदेखि चाहिँ पुग्छ, कुनै चाहिँ सब अप्ठ्यारो छैन। एक नम्बरमा चाहिँ दिशा चाहिँ जान्नुपर्छ। दिङमुड अघि स्यान मृत्यु भन्छ। दिशा यदि चाहिँ भनौँ थाहा नपाइकन घर बनाइयो भने मृत्यु नै हुन्छ भन्छ। किनभनेदेखि दिशा कतातिरबाट चाहिँ सूर्य उदाउँछ, कताबाट चाहिँ अस्ताउँछ, त्यो पनि विचार नगरिकन चाहिँ त्यसै भद्रगोल तरिकाले घर बनाइयो भनेदेखि त घाम ताप्ने कतातिर, अथवा चाहिँ कतातिर चाहिँ भनौँ ओसे पर्छ, कतातिर चाहिँ भनौँ पारिलो आउँछ, कतातिरबाट चाहिँ भनौँ प्रकाश आउने यो घरमा, त्यो विचार नगरिकन घाम आउनेतिर चाहिँ भनौँ पर्खाल लगाइएला, घाम नआउनेतिर चाहिँ भनौँ झ्याल राखिएला।
त्यो भयो भनेदेखि त के हुन्छ त, मृत्यु त अब चाहिँ रोगव्याधि चाहिँ होला अथवा चाहिँ सन्तुष्टि नहोला।
होइन, यसलाई धार्मिक पक्षबाट भन्दाखेरि पनि होइन, मैले चाहिँ केही समय अगाडि एउटा रिपोर्ट पढेको थिएँ होइन, यो नेपालको रिपोर्ट भन्दाखेरि त्यो विदेशको रिपोर्ट थियो होइन, अनि that was amazing.
हजुर हजुर
किन भन्दाखेरि त्यो रिपोर्टमा चाहिँ के थियो भन्दाखेरि एउटा कुनै सहरमा चाहिँ होइन, त्यो बाहिरको हावाभन्दा घरभित्रको हावा चाहिँ दूषित थियो अरे होइन।
हजुर
त्यसले गर्दाखेरि चाहिँ त्यो सर्टन एरियाको मान्छेहरूमा चाहिँ ठुलो स्वास्थ्य समस्या आइरहेको होइन।
हजुर
सायद चाहिँ अघि हामीहरूले कुरा गर्दै सूर्यको प्रभाव र चाहिँ अघि हामीले जुन हावाको प्रभाव हुन्छ भन्ने कुरो होइन, त्यो खालि वास्तुशास्त्रलाई अब हामीहरूले चाहिँ यो अलिकति धार्मिक अथवा आध्यात्मिक हो भन्ने पाटोबाट हेर्दाखेरि यो व्यवहारिक हो भन्ने हेऱ्यो भनेदेखि त अहिले जुन हामीहरूले अझ पश्चिमा मुलुकमा जुन समस्या देखियो भन्दै चाहिँ यो खालि त होइन, यो आध्यात्मिक र धार्मिक मात्र नभएर यो त पूर्ण रूपमा व्यवहारिक छ भन्ने चिज पनि त बुझ्न सक्छौँ होला।
हजुर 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 हजुर। र यो के हो भन्नुहुन्छ भने यो हाम्रो वास्तुशास्त्रले के भन्छ भन्नुहुन्छ भने घर त बनाऊ तर विचार गरेर बनाऊ, ठुलो धेरै नबनाऊ भन्छ वास्तुशास्त्रले। धेरै ठुलो घर बनायो भने त्यसमा समस्या, जति ठुलो घर हुन्छ त्यति बढी चाहिँ समस्या हुन्छ। उचित यो घरको उचाइ पनि बताएको छ यतिसम्म। तल चाहिँ के छ भन्नुहुन्छ भने अब वास्तुशास्त्रको हिसाबले भन्दाखेरि घरले ओगटेको चाहिँ जति क्षेत्रफल हो भूमि, त्यसको डबल चाहिँ लैजाऊ, त्यहाँभन्दा बढी धेरै नलैजाऊ। धेरै लयौ भनेदेखि तिमीलाई चाहिँ अनम धेरै चाहिँ तनाव झमेलाहरू पनि हुन्छ। अब अहिलेको चाहिँ अनम देशकाल परिस्थिति अनुसार चाहिँ जमिन थोरै भयो, अब यो चाहिँ बाध्यता पनि हो। अब यो अनुसारले बनाउन अब सबैलाई चाहिँ सम्भव पनि हुँदैन। थोरै जमिनमा धेरै लाभ अथवा चाहिँ धेरै उपलब्धि हासिल गर्नुपर्ने हुन्छ, त्यो अहिलेको चाहिँ पक्ष भयो। र अनि त्यस कारणले के हुन्छ त भन्दाखेरि घर त बनाऊ तर चाहिँ विचारपूर्वक चाहिँ बनाऊ, जहाँ चाहिँ अनम यसका चाहिँ पक्षहरूलाई चाहिँ अनम पहिलो नम्बरमा के हुन्छ त भने अब दिशाको चाहिँ अनम ज्ञान हुनुपर्छ घर बनाउँदाखेरि एक नम्बरमा। दोस्रो नम्बरमा भूमि परीक्षण भन्छ, जमिनको चाहिँ माटो परीक्षण। पहिला पहिला चाहिँ के थियो त भन्दाखेरि माटो लिएर चाहिँ ज्योतिषी कहाँ जाने, अब ज्योतिषीले माटो कोरेर हेर्ने भने चाहिँ त्यो सगुन त्यसको चाहिँ अनम लक्षण मात्रै हेर्ने हो। तर माटोको चाहिँ अनम कलर कस्तो छ, रङ कस्तो छ, वर्ण कस्तो छ, कालो वर्णको चाहिँ माटो छ भनेदेखि चाहिँ त्यो धेरै चाहिँ अनम खुसी हुन्न। र माटो परीक्षणका विधिहरू ज्योतिषशास्त्रमा धेरै बताएको छ। जमिन कतिको बलियो छ त्यो अनुसारले घर बनाऊ भन्छ पहिलो नम्बरमा। अब सजिलो तरिकाको लागि गाउँघरमा सबैले चाहिँ प्रयोग गर्न धेरै विधिहरू छन्। गाउँघरमा चाहिँ सबैलाई प्रयोग गर्नलाई के भन्छ भन्नुहुन्छ भने एक हात, एक डेढ हात, दुई हातसम्म चाहिँ खाल्डो खन अघिल्लो दिन घर बनाउने ठाउँमा पानी पुरा चाहिँ अन भरेर चाहिँ छोडिदेऊ, भोलि बिहान गएर हेर। सामान्य हिसाबले चाहिँ अब पानी सोस्या छ, माटो पनि भत्किया छ साइड साइडको भने माटो चाहिँ धोल्लो छ, जमिन चाहिँ अनम बलियो छैन, त्यो माटोमा चाहिँ अनम ठुलो घर चाहिँ नबनाऊ, कच्चो माटो चाहिँ हुन्छ, त्यो चाहिँ जमिन चाहिँ अनमको चाहिँ सतह बलियो हुँदैन। अब पानी केही बाँकी रहेको छ, पानी पनि स्थिर छ, माटो पनि भत्किया छैन, जमिन पक्का छ, बलियो छ, निश्चित रूपमा चाहिँ घर बनाउन हुन्छ। र यस्ता प्रकारका चाहिँ केही धेरै कुराहरू चाहिँ अनम त्यो माटो परीक्षण सम्बन्धी कुराहरू, माटाका वर्णहरू अनि भूमिका चाहिँ अनम धेरै प्रकारका लक्षणहरू बताउँछ, जस्तै कि स्लोपहरू कतातिर चाहिँ ढल्केको चाहिँ अनम जमिन हो। अब पूर्व के अरे अब यो के हुन्छ त भन्दा श्रियम दाहम तथा मृत्युम धनाहानिम सुतक्षयम प्रवासम धनलाभम च विद्यालाभम क्रमेण च भन्छ। पूर्व स्लोपको चाहिँ जमिन छ भने श्रेय ऐश्वर्य अथवा चाहिँ सुख शान्ति जमिन चाहिँ पूर्व स्लोप पूर्वतिर चाहिँ ढल्केको छ भने, र आग्नेय स्लोपको चाहिँ जमिन छ भने त्यसमा अग्नि भयो, दक्षिण स्लोप छ भने रोग व्याधिको चाहिँ भयो। यस्तै प्रकारले यो स्लोपको आधारमा।
ओके, होइन, अमेजिङ अमेजिङ। अहिले यहाँ केही भन्नको लागि एकदम तयार भएर हाम्रो चाहिँ देवेश राज भट्टराईज्यू तयारीमा हुनुहुन्थ्यो, तर उयो हामीसँग समयको पाबन्दी छ र अघि मलाई लागिसकेको थियो फर्स्ट ब्रेक लिँदाखेरि नै कि यो एउटा एपिसोडले भ्याउँदैन।
हजुर
We will definitely continue, तर नेक्स्ट विक, किनभने आज हामीले यो विषयवस्तुलाई छोयौँ मात्रै। वान्स अगेन होइन, यो गुड कन्स्ट्रक्सन प्र्याक्टिस अन्तर्गत यो भवसागरभित्रको अर्को भवसागरमा प्रवेश गरेको छौँ हामीहरू है।
ठुलो सागर यो वास्तव।
र हजुर होइन, यो भनाइ छ नि एउटा, बारम्बार रिपिट गर्छु क्या म, जति हामीहरू बुझ्दै जान्छौँ त्यति बुझ्दै जान्छौँ कि हामीहरूलाई कति चिज थाहै छैन होइन।
हजुर
The more you know, the more you realize how little you know. Amazing. र यो वास्तुशास्त्र अहिले तपाईँको कुरा सुनुन्जेलसम्म साँच्चीकै मलाई हामीले बारम्बार यो हजुर हजुर धार्मिक र आध्यात्मिक भन्ने थियो,
म पनि राम्रोसित सुनिरहेको थिएँ उहाँको कुरा।
हजुर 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 हजुर
तर यो धार्मिक र आध्यात्मिक आफ्नो पाटोमा होला। र अघि चाहिँ जुन हजुर
वैज्ञानिक पनि हुन्छ।
वैज्ञानिक पक्ष।
जुन अघि त्यो थलचरहरू जुन हुन्छन् होइन, किरा फट्याङ्ग्रा गडेउला कछुवा होइन आदि इत्यादिलाई पनि चाहिँ हामीहरू सरी भन्ने, I think that's not the part of spiritual.
हजुर
हामी स्पिरिचुअल हिसाबमा चाहिँ हामीहरूले सरी होइन, म तिम्रो स्पेस लिन आएको छु भनेर क्षमा याचना गर्नु पनि living in harmony with the surrounding. हामीहरूको जुन 33 कोटी भगवान् भन्छौँ होइन, वरिपरि नै चाहिँ राम्रा चिजहरू छन् भन्ने पहिचान गरेदेखि होइन भनेदेखि ती नै राक्षस बनिहाल्छ होइन।
हजुर,
I think that was beautiful indeed होइन। Why not living in harmony with the surrounding, inner and outer, I guess. र यही सिलसिलामा हामीले वास्तुशास्त्र हिजो आज चाहिँ जुन ट्रेन्ड बन्दैछ, गुड होइन। र मैले यसका चाहिँ कति साइन्टिफिक आधारहरू पनि देख्दैछु। After all astrology is a science होइन। उयो हामीहरूले चाहिँ ज्योतिष शास्त्र भन्ने टुँडिखेलको छेउमा सुगाले गएर खाम तान्ने सोच्छौँ होला, नो होइन, त्यो होइन, it's scientific in a way है।
त्यो होइन।
र त्योभन्दा नि फेरि अहिले चाहिँ अल्ट्रा मोडर्न एस्ट्रोलोजरहरू पनि छन्, they just take out the laptop. फेरि त्यो चाहिँ कस्तो भन्दाखेरि होइन, रोग चाहिँ थाहा पाइयो तर उपचार थाहा छैन भने त्यहाँनिर पनि अर्धवैद्यको काम भएन। र it's wholesome approach in a way. र आज हामीहरू यही अन्तर्गत हामीहरूको एउटा सांस्कृतिक पाटो भनौँ या हामीहरूको विश्वासको पाटो भनौँ, आध्यात्मिक पाटो भनौँ, धार्मिक पाटो, यसलाई पनि हामीहरू पछ्याउने प्रयास गरेको छौँ गुड कन्स्ट्रक्सन प्र्याक्टिसमा, why not. र नेक्स्ट एपिसोडमा भने देवेश राज भट्टराईज्यूको यो सम्बन्धी अझ प्रश्न र जिज्ञासा अनुभव पनि रहने नै छ।
मेरो धेरै प्रश्नहरू हुनेछ उहाँलाई।
र आज हामीहरूसँग हुनुहुन्थ्यो उपप्राध्यापक हरिप्रसाद पौडेलज्यू। उहाँ वाल्मीकि विद्यापीठमा ज्योतिष तथा वास्तुशास्त्रको अध्यापन गर्नुहुन्छ र त्यस्तै senior architect and of course avid YouTuber and media personality in a way, senior architect Devesh Raj Bhattarai. And thank you Deepak and thank you Navrajji for your technical support. र नेक्स्ट विक यही समयमा यो गुड कन्स्ट्रक्सन प्र्याक्टिसको आजको विषयवस्तुलाई निरन्तरता दिनको लागि म प्रज्वल एज अ फेसिलिटेटर आउने नै छु। र अहिलेको लागि भनेदेखि धेरै धेरै धन्यवाद छ, नमस्कार।